अँध्यारोबाट उज्यालोतर्फ भन्ने नाराका साथ सन् 2009मा स्थापना भएको फेरिल्याण्ड इन्टरनेसनल स्कुल प्रदूषण मुक्त क्षेत्र कपनमा अवस्थित छ। सुकेधारा चोकबाट 10 मिनेट उत्तरतर्फ र बालुवाखानी चोकबाट 3 मिनेट दक्षिणतर्फ हिँडेर पुग्न सकिने यो स्कुलको मुख्य लक्ष्य विद्यार्थीहरूको समग्र विकासमा मद्दत गर्नु हो, अनुशासन, परस्पर आदर र मित्रता सहित। यस स्कुलको अर्को लक्ष्य देशमा असल, सक्षम र जिम्मेवार नागरिक उत्पादन गर्नु हो। विगत 9 वर्षदेखि शिक्षा क्षेत्रमा सेवारत रहेको फेरिल्याण्ड इन्टरनेसनल स्कुलमा 700 विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। तिनै विद्यार्थीहरूको अध्ययन र व्यक्तित्व विकासमा अहोरात्र खटिएका छन् 50 जना शिक्षक शिक्षिका।
स्कुलको इन्भाइरोमेन्टको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ हामीले यो ट्रेडिसनल इन्भाइरोमेन्टमा बच्चाहरूलाई चाहिँ एकदमै स्ट्रिक्ट हुन्छ नि इन्भाइरोमेन्ट मेन्टेन गर्ने, पहिला जस्तो चाहिँ एकदम पनिसमेन्टहरू दिने, बच्चाहरूलाई चाहिँ एकदम त्यो डर त्रासहरू क्रिएट गराउने भन्ने टाइपको त्यो पहिले जस्तो थियो नि, त्यो छैन। हाम्रो चाहिँ कस्तो भने एकदम त्यो चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट भनौँ न। एउटा विद्यार्थी एउटा टिचरसँग चाहिँ घुलमिल हुँदाखेरि उसले नजानेको कुराहरू सिक्दाखेरि अथवा त्यो एकदम त्यो एउटा फ्रेन्डली वेमै होइन, त्यसरी चाहिँ हामीले बच्चाहरूको चाइल्ड साइकोलोजी अझै हामीले के पछिल्लो समयमा के बुझेका छौँ भने यो टिचिङ फिल्डमा चाहिँ चाइल्ड साइकोलोजीलाई पनि अत्यन्तै हामीले महत्त्वपूर्ण ध्यान दिएर बच्चाहरूको मनोविज्ञान, किनभने एउटै क्लासमा पनि धेरै बच्चाहरूको धेरै खालको साइकोलोजी हुनसक्छ र एउटा टिचरको गुण भनेको चाहिँ हरेक चाइल्डको साइकोलोजीलाई उसले बुझेर त्यही अनुसार चाहिँ एड्रेस गर्नुपर्छ, पढाउनुपर्छ भन्ने मान्यता भएको नाताले हामीले चाहिँ त्यो ट्रेडिसनल प्याटर्न भन्दा पनि त्यो बच्चाहरूलाई घोकाउने, रोट लर्निङ गराउने, यति कुरा जान्नै पर्छ, यति कुरा सिक्नै पर्छ भन्ने सन्दर्भमा भन्दा पनि हामीले चाहिँ समग्रमा होलिस्टिक डेभलपमेन्ट गर्ने सन्दर्भमा चाहिँ बच्चाहरूको चाहिँ साइकोलोजीलाई, चाइल्ड साइकोलोजी भनेको चाहिँ सिकाइको एउटा महत्त्वपूर्ण पार्ट हो। त्यो चाइल्ड साइकोलोजीलाई हामीले चाहिँ अपेक्षा जुन हुन्छ नि उपेक्षा गर्ने कुरा त्यो हुँदैन। त्यो हुँदाखेरि चाहिँ हामीले हरेक क्लासमा रहेको चाइल्ड साइकोलोजीलाई, बच्चाहरूको मनोविज्ञानलाई बुझेर अनि त्यसपछि त्यति मात्र होइन, अब विभिन्न डाइभर्स ब्याकग्राउन्डको बच्चाहरू हामीसँग चाहिँ यहाँ हुन्छ, विभिन्न एउटा सोसल कल्चरल फ्याक्टरहरू, त्यो भएर एउटा बच्चाको डेभलपमेन्टमा चाहिँ उनीहरूको सोसल कल्चरल इकोनोमिक फ्याक्टरलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ, उनीहरूको प्यारेन्ट्सहरूको ब्याकग्राउन्डदेखि लिएर त्यसरी चाहिँ हामीले सँगसँगै त्यो कुराहरू लिएर जानुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले बच्चाको चाइल्ड साइकोलोजी, बच्चाको फ्यामिली ब्याकग्राउन्ड, उहाँहरूको प्यारेन्ट्सदेखि लिएर यी सबै पक्षहरूलाई हामीले जोडेर टाइमली पिरियोडिक बेसिसमा उहाँहरूसँग इन्ट्रेक्सन गर्ने अनि डेभलपमेन्ट के के भएको छ पढाइभन्दा बाहेक यसरी चाहिँ हामीले जाने भन्ने हामीले गरिरहेछौँ। एउटा टिम छ हामीसँग, स्ट्रङ टिम छ। म स्वयं पनि एउटा कलेजमा आबद्ध भएको नाताले त्यसै गरी अरू थुप्रै यहाँ म्यानेजमेन्टमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू पनि कलेजमा स्कुलमा लामो समय एडमिनिस्ट्रेटिभ पोस्टमा बसेर काम गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा यो टिम वर्कबाट, एउटा ग्रुपबाट हामीले चाहिँ साँच्चीकै एउटा बच्चालाई अहिलेको सन्दर्भमा अब पुरा परम्परागत पद्धतिभन्दा पनि अहिलेको मोडर्न पद्धतिमा चाहिँ चाइल्ड साइकोलोजीलाई र त्यो फ्यामिली ब्याकग्राउन्डलाई हामीले ख्याल गरेर त्यसरी चाहिँ हामीले उसलाई इन्करेज गर्ने, मोटिभेट गर्ने र त्योभन्दा बाहेक पनि हामीले चाहिँ थुप्रै अरू अरू ठाउँहरूमा यस्तो खालको बेला बेलामा चाहिँ टाइमली बच्चाहरूलाई हामीले मोटिभेसनल टाइपको प्रोग्रामहरू गर्ने, रिसेन्टली हामीले गऱ्यौँ पनि त्यो नेसनल लेभलमा चाहिँ त्यो प्यारेन्ट्सहरूलाई काउन्सिलिङ गर्नेदेखि लिएर त्यस्तो टाइपको मोटिभेटरहरूलाई बोलाउने, स्कुलमै पनि बच्चाहरूलाई चाहिँ उनीहरूको निड बेस अनुसार चाहिँ कस्तो खालको चाहिँ मोटिभेसन अपरिहार्य छ। जस्तो अहिले सन्दर्भमा हेर्नुहुन्छ भने हामीलाई व्यवहारिक तौरले बच्चाहरूलाई अहिले हामीले सिकाउने कुरा जसले पनि गर्छ, तर हामीले पछिल्लो समयमा चाहिँ बच्चाहरूलाई यो मोरल कुराहरूमा, भ्यालुजको कुराहरूमा, सोसल नर्म्स एन्ड भ्यालुजको कुराहरूमा, बिहेभियरल कुराहरूमा पनि हामीले चाहिँ बेला बेलामा एउटा त्यही फिल्डको स्पेसलिस्टहरूलाई बोलाएर ट्रेनिङहरू दिने गरेका छौँ। त्यसले गर्दाखेरि उनीहरूको पढाइ सँगसँगै व्यवहारिक पक्षहरू पनि बलियो हुँदै गएको छ र यसरी चाहिँ हाम्रो एउटा इन्भाइरोमेन्ट हामीले क्रिएट गरेका छौँ।
फेरिल्याण्डले हरेक बच्चाको क्षमतामाथि विश्वास गर्दै उनीहरूलाई उचित शिक्षा प्रदान गर्दै आएको छ। स्थापना कालदेखि नै सार्थक र प्रभावकारी बाल शिक्षामा केन्द्रित भएर पठन पाठन गराउन स्कुल सफल छ। नयाँ पुस्ताहरूको आवश्यकता र चाहनालाई फेरिल्याण्डले बुझेको छ। त्यसैले प्रयोगात्मक शिक्षालाई प्राथमिकतामा राख्दै आधुनिक सामग्रीका साथ शैक्षिक कार्यक्रमहरू अघि बढाइरहेको छ। यस स्कुलले परम्परागत तरिकाको शिक्षण विधि अपर्याप्त छ भन्ने बुझेर विषयगत दृष्टिकोणलाई सुरुवात गरेको छ। यसका साथै विद्यालयले विद्यार्थीहरूको उमेर समूहलाई वर्गीकरण गर्दै त्यही अनुसारको शिक्षा प्रदान गर्दै आएको छ।
फेरिल्याण्ड स्कुलमा चाहिँ कस्तो फी स्ट्रक्चर कस्तो छ भनेदेखि हाम्रो नर्मली होइन, यो मोडरेट फ्यामिलीलाई हाई क्लासको पनि नभनौँ, अब तल्लो एकदम लेभलको पनि नभनौँ, मिडल क्लास मोडरेट खालको फी स्ट्रक्चर छ होइन। जस्तो अहिले चाहिँ अब हाम्रो नयाँ सेसनको लागि 1700बाट स्टार्ट भएर लगभग 3200सम्मको स्ट्रक्चर त्यो बिचमा छ भनौँ न। प्यारेन्ट्स तीनजना एउटा फ्यामिलीबाट तीनजना मेम्बर छ भनेदेखि एकजना त हाम्रो हुन्छ होइन, त्यो बिचको जस्तो तल्लो क्लासको नभएर माथि क्लासको पनि नभएर मिडलको बच्चा जुन पढ्छ नि त्यसलाई चाहिँ स्कलरसिप भनेर हामीले फीमा छुट दिन्छौँ होइन। अनि त्यसपछि अरू चाहिँ अब जस्तो तल्लो लेभलको होइन, जसको आर्थिक अवस्था कमजोर छ त्यो उनीहरूलाई पनि त्यो स्कलरसिपको व्यवस्था छ। अनि अरू अरू विभिन्न त्यो ब्याकग्राउन्डको हुन्छ नि, जस्तो अब हाम्रो के भन्छ कास्टहरू लोवर कास्टको हुन्छ नि, त्यस्तो ब्याकग्राउन्डको त्यो पछाडि पिछडिएको त्यस्तोहरूको पनि केही चाहिँ छ, धेरै चाहिँ छैन हामीसँग होइन, कोटा छ। अब यति नै भनेर त मैले अहिले भन्न सक्दिनँ, तर केही सीमित कोटाहरू चाहिँ छ। अब सानो पहिला पहिला चाहिँ यस्तो हुन्थ्यो, अलिकति हामीसँग मेन पावर पनि कम थियो भनौँ होइन बच्चाहरूको लागि चाहिँ, अनि हाम्रो स्टाफिङहरूमा। तर अहिले चाहिँ एउटा क्लासमा एउटा के भन्छ सिस्टरहरू प्रोभाइड गरेर उनीहरूको अलिकति केयरिङ नै बढी नै भइरहेछ होइन। एउटा सिस्टर चाहिँ जे होस् एउटा एउटा क्लासमा बस्नुहुन्छ, उहाँहरूले अरू केही पनि काम गर्नुहुन्न, त्यो भएको भएर चाहिँ अलिकति केयरिङमा राम्रै भएको जस्तो छ होइन। स्टाफिङमा पनि हाम्रोमा भरपुर भरपुर छ भनौँ न। जस्तो अब स्टाफको कमीले गर्दाखेरि केयरिङमा अलिकति कम भइरहेको हुन्छ नि, त्यस्तो चाहिँ अहिले छैन। त्यही भएर त्यस्तो प्यारेन्ट्सबाट त्यस्तो धेरै गुनासो पनि अहिले छ जस्तो लाग्दैन मलाई। पहिला जस्तो, पहिला चाहिँ स्टाफिङमा कम भएको भएर त्यो गुनासो थियो होला, तर अहिले त्यस्तो त्यति धेरै मैले सुनेको जस्तो लाग्दैन।
स्कुलले विद्यार्थीहरूलाई सहज शिक्षाको वातावरण पनि उपलब्ध गराएको छ। यस स्कुलले सबै विषय गतिविधिको आधारमा सिकाउने गरेको छ। बच्चाहरू स्वयंले सिक्नुपर्छ भन्ने कुरामा स्कुलले विश्वास गर्दै उनीहरूलाई आफै सच्याउनुपर्छ भन्ने कुरालाई बढी जोड दिएको छ। फेरिल्यान्डले शिक्षकको शिक्षाको स्तरमा पनि विश्वास गर्ने गरेको छ। त्यसै कारण शिक्षकहरू पनि यसरी चयन गरेका छन् कि बालबालिकाहरूमा जादुको चमक जस्तै काम गरोस्, ताकि उनीहरूले जे जुन कुरा उत्तम हो त्यो मात्र सिकुन्। 21औं शताब्दीमा सुहाउँदो शिक्षा दिन स्कुल प्रतिबद्ध छ। फेरिल्याण्ड इन्टरनेसनल स्कुलका सञ्चालक विनोद अधिकारीका अनुसार स्कुल पछिल्लो दिनमा देशलाई खाँचो परेको सक्षम र स्मार्ट नागरिक उत्पादन गर्न प्रयासरत छ।
अब यो स्कुललाई अपग्रेड गर्नको लागि विशेष गरेर त हामीले हाम्रा स्टुडेन्ट्सहरूलाई विभिन्न इन्टरनेसनल अर्गनाइजेसनहरू जस्तो रोटरी इन्टरनेसनलसँग चाहिँ कनेक्ट गरेर रोट्र्याकसँग चाहिँ सम्बन्धन गराउँदैछौँ। रोट्र्याक र इन्टरेक्ट भन्छ र बच्चाहरूलाई त्यहाँ चाहिँ समावेश गर्नुपर्छ भन्ने कुरा त्यसलाई हामीले अलिकति त्यसै गरी भोलन्टियरिङ यहाँ हामी अहिले पनि दुईवटा संस्थालाई अहिले रन गराइरहेछौँ। डब्लु भ्यान भन्ने एउटा संस्था छ, भोलन्टियर्स एन्ड रिसर्च फाउन्डेसन नेपालको प्रेसिडेन्ट मै छु। त्यसै गरी विभिन्न सङ्घ संस्थासँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ। यहाँ चाहिँ हामीले उहाँहरूलाई चाहिँ बच्चाहरूलाई अलिकति सोसाइटीसँग टच गराउनुपर्छ, कम्युनिटीको बारेमा बुझाउनुपर्छ, जीवन उपयोगी शिक्षा दिनुपर्छ भन्ने बाटो एउटा गर्दैछौँ भने अर्को भनेको चाहिँ अबको बच्चा भनेको चाहिँ थ्योरिटिकल एडुकेसन दिएर चाहिँ हामी सक्सेस हुन सक्दैनौँ। त्यसैले गर्दा चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ उनीहरूले पढ्ने कम्प्युटर ल्याबहरू, उनीहरूका साइन्स ल्याबहरू, त्यसै गरी गएर उनीहरूले खेल्ने देखि लिएर इसी एक्टिभिटिजहरूमा चाहिँ बढी एक्सपोज गराउनुपर्छ। अनि मात्रै विद्यार्थीको इच्छाहरू पनि बढ्छ र उनीहरूले आफ्ना चाहिँ ड्रिम्सहरू फुलफिल गर्न सक्छन् भन्ने हाम्रो सोचाइ छ। त्यसैलाई हामीले अगाडि बढाइरहेको छौँ। अब जो चाहिँ फेरिल्याण्ड स्कुलमा आउन चाहनुहुन्छ म उहाँहरूको लागि के भन्छु भने म त सर्वप्रथम त हामी एकदमै एकाडेमिक टिम छौँ, 5-6 जना हामी जो बस्छौँ हामी एकदमै सिनियर टिचरहरू, टियुदेखि लिएर विभिन्न क्षेत्रमा पढाउने हामी आफै बौद्धिक लेभलका मान्छेहरू छौँ। त्यसैले क्वालिटी एडुकेसनमा तपाईँहरूले शङ्का गर्नु हुँदैन। त्यसै गरी मैले अघि पनि जोडेको थिएँ, अब हामी फेरिल्याण्ड स्कुलले ट्यालेन्ट बच्चा मात्रै क्रिएट गर्दैन, यो त गर्छ नै, र स्मार्ट चिल्ड्रेनहरूलाई चाहिँ स्मार्टनेस कसरी बढाउने, पर्सनालिटी कसरी डेभलप गर्ने, इन्टरेक्सन कसरी बढाउने, लेभल अफ कन्फिडेन्ट कसरी बढाउने, लिडरसिप कसरी डेभलप गर्ने र सोसियल रूपमा उनीहरूलाई कसरी कम्युनिटीसँग टच गराउने र आफूलाई चाहिँ म यो गर्न सक्छु, म चाहिँ कहिले पनि विक छैन, मसँग क्षमता छ, म चाहिँ सफल हुन सक्छु भन्ने कुरामा कसरी दृढ गर्ने, यो हामीसँग विभिन्न किसिमका चाहिँ हामीसँग क्लासेसहरू पनि छन् र यसमा हामीले विभिन्न ट्रेनिङ्सहरू पनि दिने गर्छौँ र त्यसै गरी काउन्सिलिङ पनि गर्ने गर्छौँ। त्यसैले मलाई लाग्छ मैले आफूले यहाँ काम गरिरहँदा चाहिँ फेरिल्यान्डमा कुनै पनि बच्चा आउँछ भने ऊ चाहिँ हाम्रो प्यारेन्ट्सहरूको लागि चाहिँ यदि दृढ भएर पठाउनुहोस् कि हामी क्वालिटी नै दिन्छौँ र उनीहरूलाई प्र्याक्टिकल नै बनाउँछौँ, यसमा हामी ढुक्क छौँ।
स्कुलले वार्षिक रूपमा 4वटा परीक्षा सञ्चालन गर्दै आएको छ। उनीहरूको क्षमता र पढ्ने बानीको विकास गर्नको लागि महिनामा एकै परीक्षा पनि लिँदै आएको छ। बच्चाहरूको शारीरिक, मानसिक र सामाजिक विकासमा स्कुल सक्रिय छ। हस्टेल, खाना र पानी, स्वास्थ्य परीक्षण, यातायात, पुस्तकालय, श्रव्य दृश्य कक्षा, कला, नृत्य र सङ्गीत, ट्युटोरियल कक्षा, परामर्श आदि यस स्कुलले दिँदै आएको सुविधाहरू हुन्।
नमस्कार, म विष्णु चन्द्र अधिकारी, फेरिल्याण्ड इन्टरनेसनल स्कुलको फाउन्डर प्रिन्सिपल। यो फेरिल्याण्ड इन्टरनेसनल स्कुल आजभन्दा 10 वर्ष पहिले 2065 सालमा इस्टाब्लिस भएको हो र त्यस बखतमा नारायण बस्नेत भन्ने एकजना सर हुनुहुन्थ्यो, उहाँ मार्फत चाहिँ यो स्कुल इस्टाब्लिस भएको र म स्कुलको प्रिन्सिपल भएर विगत 5 वर्षदेखि कार्यरत छु। र यो कपन एरियाको एउटा सुन्दर बस्तीमा अवस्थित यस विद्यालयले विभिन्न चरणहरू पार गर्दै आज यस अवस्थामा आइपुगेको छ। अहिले हाल आएर विद्यालयको आफ्नै जग्गा र त्यही जग्गा अथवा जमिनमा विद्यालय भवन खडा गरेर अत्याधुनिक तरिकाबाट अहिलेको 21औँ शताब्दीमा सुहाउँदो शिक्षा प्रदान गर्नुपर्छ भन्ने हेतुका साथ हामी अगाडि बढिरहेका छौँ। यस दौरानमा हामी 5जना व्यक्तिहरू, शिक्षा क्षेत्रमा समर्पित 5जना व्यक्तिहरू क्रियाशील छौँ। जस्तै यसमा एमफिल गरेका सरहरू हुनुहुन्छ, ब्याचलर मास्टर लेभलमा पढाउने सरहरू हुनुहुन्छ फाउन्डरको रूपमा। उहाँहरूको अथक प्रयासले गर्दा मैले यस विद्यालयलाई यो एउटा कपनकै नमुना विद्यालयको रूपमा उभ्याउन सफल भएको छु। फेरिल्यान्डको एउटा मोटो छ, फ्रम डार्कनेस टुवर्ड्स लाइट, अँध्यारोबाट उज्यालोतर्फ। यो भन्नाको मतलब एउटा नम्बर परीक्षामा एउटा नम्बर ल्याउने मात्रै होइन, बच्चाहरू अथवा हाम्रा स्कुलमा पढेका विद्यार्थी भाइ बहिनीहरू संस्कारयुक्त हुनुपर्दछ। हाम्रो अर्को मोटो छ, पहिला संस्कार त्यसपछि मात्रै शिक्षा भन्ने छ। यदि कुनै विद्यार्थी एउटा संस्कारयुक्त भएन भने त्यो विद्यार्थीले जतिसुकै नम्बर ल्याए पनि भविष्यमा उसले केही काम गर्न सक्दैन। त्यसैले हाम्रो एउटा मोटो छ, संस्कारयुक्त शिक्षा, संस्कारपछि मात्र शिक्षा भन्ने मोटोका साथ हामी अघि बढेका छौँ। यदि यहाँहरूले पनि आफ्ना बालबालिकालाई, बाबुनानीहरूलाई फेरिल्याण्ड स्कुलमा भर्ना गराउनु भयो भने अथवा फेरिल्याण्ड स्कुलमा पठाउनु भयो भने पहिले ती बाबुनानीहरूले संस्कार सिक्नेछन्, संस्कारका साथसाथै व्यवहारिक प्रयोगात्मक तरिकाले शिक्षा ग्रहण गर्नेछन्, जसले गर्दा उनीहरूको भविष्य उज्जवल रहनेछ।
शिक्षालाई सन्तुलन राख्न स्कुलले क्लबहरूको पनि सञ्चालन गर्दै आएको छ। यसले गर्दा उनीहरूलाई थप जिम्मेवार, आत्मविश्वासी र नेतृत्व गर्न सक्ने बनाएको छ। इको क्लब, सामाजिक सेवा क्लब, शाब्दिक club, sports club, culture club, science club र आर्ट क्लब सञ्चालन हुँदै आएका छन्। पाठ्यक्रममा आधारित भई आधुनिक र वैज्ञानिक ढङ्गले नानीहरूको पठन पाठन गराउने स्कुलको व्यवस्थापक समिति, संस्थापक, शिक्षक र कर्मचारीहरू विद्यार्थीको उचित शिक्षा दीक्षा र समग्र विकासमा समर्पित छन्। त्यसैले पनि स्थापनाको छोटो समयमा नै बुढानीलकण्ठ 12 ज्योतिनगर कपनमा आफूलाई अब्बल स्कुलको रूपमा स्थापित गरेको छ। पढाउनको लागि सहज वातावरण भएको शिक्षकहरूको भनाइ छ।
जहाँ म्यानेजमेन्टहरूले हामी टिचरहरूलाई दिने एउटा समान अपर्च्युनिटी, उहाँहरूले दिनुभएको अथाह सहयोग जहाँ चाहिँ हाम्रा लागि अमूल्य साधन बनेको छ। शिक्षकहरूलाई पढाउनका लागि कुनै किसिमका विघ्न बाधाहरू छैनन्। यहाँ सबैजनाले सहजताका साथ पढाउने वातावरण सिर्जना भएको छ। अन्य विद्यालयमा सायद विविध समस्याहरू झेल्दै शिक्षकहरूले अगाडि बढ्नुपर्ने हुन्छ, त्यो कुनै पनि माध्यम छैन। यहाँ सबैजनाले आफूलाई सक्षम ठानेर आफैले पढाउन सकिन्छ भन्ने भाव लिएरै अगाडि बढ्नुपर्छ। माथिबाट जुन एउटा टर्चर हुने, टेन्सन हुने त्यस्तो कुनै पनि खाल छैन, जसबाट चाहिँ हामीले विद्यार्थीहरूलाई दिने एउटा अथाह स्नेह, हामीभन्दा माथिबाट पाइने चाहिँ जुन एउटा ममता छ, त्यसका कारण नै अन्य विद्यालयभन्दा फरक लाग्छ।
विद्यार्थीहरूले पनि स्कुलको पढाइ, अतिरिक्त कार्यक्रम र शिक्षक शिक्षिकाको खुलेर तारिफ गरेका छन्।
I would like to say that our school, I think that our school is the best among this area.
Everything is best part about my school हैन, सबै कुरा राम्रो छ। अब बेस्ट अफ भन्नुपर्दाखेरि I guess proper education and teachers as well. हाम्रो स्कुलमा like all the teachers are very qualified as well, and EC activities is also going on every Tuesday, Friday as well. And also our school maintain very many sports, extracurricular activities as well.
हाम्रो स्कुलमा प्र्याक्टिकल्ली सिकाउनुहुन्छ, हाम्रो धेरै एक्टिभिटिज गेमहरू पनि खेलाउनुहुन्छ, त्यही भएर राम्रो लाग्छ।
राम्रो लाग्छ। अनि तपाईँलाई चाहिँ इसी एक्टिभिटिजमा चाहिँ स्कुलले के के चाहिँ एक्टिभिटिज तपाईँलाई गराउँछ?
जस्तै अब हामीलाई गेम खेलाउन, जस्तै ओबिटीमा प्र्याक्टिकल हुन्छ, त्यो हामीले ओबिटीमा त्यो यस्तो गुन्द्रुकहरू बनाउने त्यो गराउनुहुन्छ। अनि कहिलेकाहीँ र्यालीहरू नि लानुहुन्छ। अनि यदि टाइम छ भने हामीलाई खेलाउनुहुन्छ।
सबै टिचरहरू कोअपरेटिभ हुनुहुन्छ, सबैजनाले नआएको कुराहरू बिना झिझक बताइदिनुहुन्छ, सबै सिकाइदिनुहुन्छ। जहिले हाम्रो इसी एक्टिभिटिज पनि हुन्छ। हामीलाई बच्चाहरूलाई अब गेम खेल्न पनि मन लाग्छ, त्यसैको लागि हरेक ट्युसडे ट्युसडे हाम्रो इसी एक्टिभिटिजहरू पनि रहेको छ। हामी यहाँसम्म नभएर बाहिरतिर गएर सबै एक्स्ट्रा एक्टिभिटिजहरूमा भाग लिइरहेका हुन्छन्। स्पिच कम्पिटिसन होस्, डिबेट कम्पिटिसन होस्, यहाँ कि एक दुईजनाले मात्र होइन, यहाँ रहेका सबै स्टुडेन्टहरूले मौका पाउँछन्, एक एउटा अपर्च्युनिटी पाउँछन्। यही नै मलाई सबैभन्दा राम्रो कुरा लाग्छ स्कुलको।
धन्यवाद।
There are many kind of facilities and all the facilities given by our school coordinator, teachers, staff, all are good.
तपाईँलाई स्कुलको सबभन्दा बेस्ट पार्ट चाहिँ के लाग्छ?
बेस्ट पार्ट भनेको एजुकेसन र इसिए हो।
इसिएमा चाहिँ तपाईँहरूलाई के के गराउँछ, कुन कुन दिन गराउँछ?
मतलब हप्ताको फ्राइडे र ट्युसडे चाहिँ हामीलाई स्पोर्ट गराउनुहुन्छ। त्यसमा चाहिँ विभिन्न अब ब्याडमिन्टन, टेबल टेनिस, बास्केटबल, भलिबलहरू खेलाउनुहुन्छ।
धेरै हेल्प गरेको छ। यहाँ इसिए एक्टिभिटिजहरू एकदमै प्रशस्त मात्रामा छन्। लाइक म अरू स्कुल धेरै स्कुलमा पढेको छु, त्यहाँ चाहिँ सेलेक्टेड स्टुडेन्ट्सलाई मात्र प्रायोरिटी दिने चलन छ भने यहाँ चाहिँ तपाईँको एबिलिटी, तपाईँको स्किल हेरेर चाहिँ हरेक क्षेत्रमा तपाईँलाई अवसर सिर्जना भएको छ यहाँ। अब स्टडीमा त छँदैछ, एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि अब धेरै ग्रुपहरू, स्कुलहरूको ग्रुपहरूमा हाम्रो स्कुल इन्भल्भ भएकोले इसिए प्रोग्रामहरू पनि इन्टर स्कुल धेरै नै भइरहेको छ। त्यसले गर्दा चाहिँ एक्सपोजर पाइरहेको छौँ।
तपाईँलाई यो स्कुलको सबभन्दा राम्रो चाहिँ के लाग्छ?
मलाई यो स्कुलको सबभन्दा राम्रो कुरा लाग्ने भनेको एक्सपोजर नै हो। स्टुडेन्टले जुन एक्सपोजर पाउँछन्, स्कुलमा मात्र नभइकन बाहिर धेरै सङ्घ संस्थाहरूले आयोजना गरेको कार्यक्रममा हामीले लाने गर्ने भएकोले नै अब हामी नयाँ साथीहरू बनाउन पाउने, नयाँ कुरा सिक्ने मौका पाएका छौँ। पढाइ त छँदैछ, पढाइ यहाँ क्वालिटी एजुकेसन, त्यसमा त कुनै कम्प्रोमाइज छैन, तर अरू स्कुलमा जुन देख्न पाइँदैन यहाँ त्यो चाहिँ एक्सपोजर नै हो। यहाँ सेलेक्टेड स्टुडेन्टलाई मात्रै प्रायोरिटी दिने अनि अरूलाई चाहिँ छोडिदिने त्यस्तो चलन छैन।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।